यिनीहरू चाहिँ ठुला हुन्, राष्ट्रपति ठुलो कि यिनीहरू ठुलो? राष्ट्रपतिले गर भनेपछि यिनले गर्नु पर्दैन। तपाईँ चाहिँ सोच्नुहोस् त, तपाईँको यिनीहरू भने त दोस्रो दर्जाका मानिसहरू हुन् नि, संसद पनि दोस्रो दर्जाको पढ्नुहोस्, नत्र किन राष्ट्रपतिले
होइन, हाम्रो सार्वभौम सांसद, सार्वभौम संसद हो नि, हामी जनताहरू सबैले चुनेर पठाएको सार्वभौम संसदले नेपाली
सार्वभौम होइन, सार्वभौम होइन, बुझ्नु, राष्ट्रपतिले अझै पनि फेरि फेरि पुनर्विचार गरेर पठाऊ भनेर अहिले पनि फिर्ता गर्न सक्नुहुन्छ। पहिलो कुरा, राष्ट्रपतिलाई बाध्य छैन, होइन, प्रमाणीकरण गर्नुपर्नेछ भन्ने छैन, प्रमाणीकरण गर्नेछ भन्ने अर्थ के हो भने राष्ट्रपति बाध्यतामा हुनुहुन्न।
फर्काउने त परिकल्पनै छैन नि।
राष्ट्रपतिले दिएको आदेशलाई नमान्न पाउने सुविधा यिनीहरूलाई छैन।
राष्ट्रपतिले शासन क्याप्चर गर्न पनि सक्नुहुन्छ त्यसमा, यो विषयमा भनेको
सक्नुहुन्छ, सक्नुहुन्छ। तपाईँको यिनीहरू सबैलाई कठघरामा हालेर, कानुनी कठघरामा हालेर जसले असंवैधानिक काम गरेको छ, जसले चाहिँ तपाईँको राष्ट्रलाई क्षति पुर्याउने काम गरेको छ, राष्ट्रको सार्वभौमिकतामा आँच आउने काम गरेको छ, जसलाई विदेशीहरूलाई भित्र्याउने जाने गम्भीर खालका षड्यन्त्र गरेका छन्, यिनीहरूका षड्यन्त्रलाई चकनाचुर पार्नको लागि राष्ट्रपतिले जनताको अभिमत लिएर राष्ट्रपति शासन गर्न पनि सक्नुहुन्छ। मुलुक जान्छ, मुलुकको सार्वभौमिकता सिद्धिन्छ, नगर्नुहोस् भन्नु परेन। तपाईँको नगरे के गर्छ? नगरे गर्ने ठाउँै छैन त के गर्छ? संविधानले नै दिएको छ त्यो सुविधा। बुझ्नु भने के गर्नुपर्ने छ भनेर काहीँ लेखेकै छैन। तपाईँ गर्ने छ भनेर भन्नुको मतलब के हो भने राष्ट्रपति बाध्य छैन।
भने यो त जबरजस्ती गर्ने कुरा भयो नि।
जबरजस्तीको कुरा होइन त, गर्ने छ, नगरे के गर्छ?
कहाँ
नगरे केही गर्न सक्दैन, केही गर्न सक्दैन, केही गर्न सक्दैन।
केही पनि गर्न सक्दैन, नगरे पनि केही पनि गर्न सक्दैन।
बुझ्नु भने के पहिला कुरा त्यो सन्देशसहित दुईटै सदनमा टेबल हुनुपर्छ।
सुन्नु सुन्नु, आयो आयो आयो, टेबल भयो, टेबल भयो, सन्देश टेबल भयो।
टेबल भएन, भएन। पढ्नुहोस् पढ्नुहोस्,
अब म यहाँनिर क्या
यो भ्रम तपाईँहरूले नगर्नुहोस् त, यो भ्रम छ, यो भ्रम चाहिँ तपाईँहरूले नगर्नुहोस्।
यहाँ भ्रम छ यहाँ। नेकपा यसका स्थायी कमिटी सदस्य, नागरिकताका सन्दर्भमा लामो समयदेखि अध्ययन गर्नुभएका एकजना अभियन्ता पनि हुनुहुन्छ, साध्यबहादुर भण्डारी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ त कुनै हालतमा पारित गर्नु हुँदैन, पारित हुँदैन, हाम्रो पार्टी त त्यसमा लाग्दै लाग्दैन भन्नुहुन्थ्यो अघिल्लो कुराकानी, धेरैले मन पनि पराउनु भयो। फेरि पारित भएर राष्ट्रपतिकोमा गयो नागरिकता विधेयक, अब के हुन्छ हजुर?
अब यसलाई यस्तो छ, तपाईँको चाहिँ नेपालमा नेपालले दुई पटक चाहिँ गम्भीर खालको गल्ती गर्यो। जतिखेर नेपाललाई भारतमा गाभ्ने परियोजना आउँछ नि, जन्मको आधारमा नागरिकता दिने कुरा आउँछ। जन्मको आधारमा नागरिकता दिने भनेको प्रष्ट के हुनु पर्यो भने विदेशीहरूलाई दिने नागरिकता हो, त्यो नेपालीहरूलाई दिने नागरिकता होइन। त्यो नेपालीहरू त वंशजकै आधारमा नागरिकता पाउँछन्, होइन, वंशजै आधारमा नागरिकता लिन्छन्। तर जब विदेशीहरूलाई नागरिकता दिनुपर्छ त्यो जन्मको आधार खोलिन्छ। 2007 सालदेखि 11 सालसम्म नेपाल चाहिँ यो बृहत भारतको एउटा अङ्ग बनाउने तौर तरिकाबाट चाहिँ नि जवाहरलाल नेहरूले लिएर गए। त्यतिखेर 2007 सालमा दिल्ली सम्झौता गरे। दिल्ली सम्झौता गर्दाखेरि एउटा टेबुलमा जवाहरलाल नेहरू बसे, एउटा टेबुलमा राजा त्रिभुवन बसे, एउटा टेबुलमा के अरे जाने मोहन शमशेर बसे, एउटा टेबुलमा चाहिँ तपाईँको नेपाली काङ्ग्रेस बसेर यो नेपाललाई एउटा बृहत भारतको अङ्ग बनाउने एउटा निर्णय गर्यो, जसलाई हामी दिल्ली सम्झौता भन्छौँ। र त्यो दिल्ली सम्झौता भइसकेपछि ठ्याक्क भारतीयहरू चाहिँ 38 लाख भारतीयहरू नेपालमा आएर ठ्याक्क बसाइँ सरिहाले, बसाइँ सरेर बसे। अनि 2009 सालमा भारतीयहरूले नै एउटा कानुन बनाए नागरिकता सम्बन्धी। त्यो कानुनको आधारमा 38 लाख भारतीयहरूमध्ये 23,87,973 भारतीयहरूलाई चाहिँ तपाईँको नागरिकता दिने काम नेपाल सरकारले गर्यो। त्यसको नेतृत्व चाहिँ मातृका प्रसाद कोइरालाले गरेको थियो। 2062 सालको फेरि अर्को एउटा दिल्ली सम्झौता भयो। त्यसमा एकातिर माओवादी भयो, अर्कोतिर सात दल भयो। अहिले सात दलका माओ नेताहरू र माओवादीका नेताहरू चाहिँ तपाईँको चाहिँ नेपाललाई भारतीयकरण गर्ने त्यसको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा काम गरिरहेका छन्। त्यसैको परिणाममा 2063 सालमा नागरिकता दिँदाखेरि जन्मको आधारमा फेरि पनि विदेशीहरूलाई नागरिकता दिने, फेरि पनि विदेशीलाई नागरिकता दिने भने भारतीयहरूलाई नै नागरिकता दिने हो। हुन त नेपालमा 16 देशका विदेशीहरू छन्, त्यो सबैले नागरिकता पाउँछन्, पाए, तर अत्यधिक धेरै भारतीयहरूले पाए, जसमा 40 लाखले पाए भनेर भनिएको छ। त्यो 40 लाख भारतीयहरूलाई अहिले सदर गर्ने यो विधेयकले र त्यसका शाखा सन्तान जति छन् त्यसलाई वंशजको नागरिकता बनाएर भित्र्याउनको लागि यो विधेयक ल्याइएको हो। त्यस अर्थमा यो विधेयक कुनै पनि हालतमा नेपाली जनताले स्वीकार गर्दैनन् र यो विधेयक स्वीकार यदि गरियो भने तराईबाट आन्दोलन उठेन भने भारत नेपालको तराई चाहिँ भारतको एउटा भूभाग हुन्छ। त्यसकारण चाहिँ किन भन्दाखेरि 40 लाख भारतीयहरू पनि नेपालमा आउने भए अनि त्यसका शाह सन्तान सबै वंशजको नागरिक भएर आएपछि तराईबाट त सबै खेदिने भए।
त्यो त अब तपाईँले यो बारेको अदौपान्त सबै चिज के हो, यसका जिली गाँठी सबै भनिसक्नुभयो।
हो
नेपाली जनताले स्वीकार गर्दैनन् यो पनि भन्नुभयो।
हो,
तर नेपाली जनताले भोट दिएर जिताएर पठाएका जनप्रतिनिधिहरूले यसलाई पारित गरेर पठाइसके क्या दोस्रो पटक अब प्रमाणीकरणका लागि गयो।
यो यसको लागि सबैभन्दा
अब त प्रमाणीकरण हुन्छ, गर्न पर्छ राष्ट्रपतिले, त्यस्तो छ संविधानमा व्यवस्था।
ठुलो हाम्रो लागि बिम्बको रूपमा लेन्डुप दोर्जे हुनुहुन्छ, बुझ्नु भएन के? जो चाहिँ तपाईँको सिक्किमलाई लगेर भारतमा गाभ्नुभयो होइन, र भारतमा गाभिसकेपछि त्यसको चाहिँ 98 वर्ष उमेर हुँदाखेरि हामी गएर लेन्डुप दोर्जेलाई भेटेका थियौँ। उहाँले के भन्नुभयो भन्दाखेरि त्यो मैले आफैले भेटेँ, 4.5 घन्टा कुरा गर्दाखेरि रगतको रगत जस्तो गरेर चाहिँ उहाँले चाहिँ आँसु झार्नुभयो, लाल आँखा बनाएर होइन।
तपाईँ आफैले भेट्नु भएको थियो लेन्डुप दोर्जेलाई? ए अँ,
उहाँ रक्सी नखाइकन चाहिँ तपाईँको होसमा आउनुहुन्न थियो, फुल गोडिराख्नु भएको थियो। हामी जाँदाखेरि हामी पत्रकारको भेषमा गएका थियौँ। सबै अद्यपान्त सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि एक एक किस्ता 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 गरेर सिक्किम भारतमा गाभिएको थियो र अन्तिम अवस्था मैले गाभे हो, म अपराधी हुँ होइन, तर म सिक्किम फिर्ता लिन सक्दिनँ भन्नुभयो उहाँले। हाम्रो यहाँका चाहिँ तपाईँको राष्ट्रघाती तत्त्वहरूले पनि किस्ता किस्ता गरेर योभन्दा पहिला काम गर्दै आए, बुझ्नु भएन के? जस्तो महाकाली सन्धि गरे त्यो एउटा किस्ता भयो, उपल्लो कर्णालीको सम्झौता गरे अर्को किस्ता भयो, तपाईँको पश्चिम सेतीको सम्झौता गरे अर्को किस्ता भयो, तपाईँको नागरिकता विधेयक लिएर आएर जन्मको आधारमा नागरिकता दिए अर्को किस्ता भयो, बुझ्नु भएन के? अनि यसरी किस्ता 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 गर्दै आएपछि अहिले चाहिँ यो अन्तिम किस्ता हो। किन त भन्दाखेरि 40 लाख भारतीयहरूको सन्तान वंशजको नागरिकता भएर आयो भने 5-5 जनाको हिसाबले पनि 2 करोड भयो। त्यत्रो जनसङ्ख्या आइसकेपछि त हाम्रो तराईमा त बाढी पसे जस्तो गरेर पस्छ र तराईका जनसङ्ख्याहरूलाई त्यहाँबाट चाहिँ लट्ठीले हिर्काउने, त्यहाँबाट गोलीले हिर्काउने, बन्दुकले हिर्काउने, तिनीहरूलाई पहिला घर खेत कब्जा गर्ने, उनीहरूलाई त्यहाँबाट लखेट्ने र जङ्गलतिर खेद्ने अथवा चाहिँ यता पहाडतिर खेद्ने र त्यो कब्जा गरेर भारतीयहरू बस्छन्। किनभने सिमाना खुला छ। सिमाना खुला सिमाना भए हुनाले 4 करोडको चाहिँ तपाईँको नेपाली चेलीहरूसँग वैवाहिक सम्बन्ध भएका, घरबास नभएका 4 करोड मानिसहरू चाहिँ तपाईँको घरबास नभएका हाम्रो सिमाना वरपर बस्छन् होइन। अब त्यो सिमाना वरपर बसेका 4 करोडका सन्तान चाहिँ आफ्नो चेलीबेटीको नाउँबाट नेपालको नागरिकता लिन उनीहरूले आउँछन्। यो कानुनले खोलेको छ। अहिलेको कानुनले नेपालका जति चेलीहरूले जहाँ बिहा गरे पनि नेपालमा जन्मन नपर्ने, अब उनका सारा सन्तानले चाहिँ नागरिकता पाउने कुरा उल्लेख भएको छ। त्यो भने विदेशीहरू सबै आउने हो।
त्यो सबै कुरा बुझियो, तपाईँ बुझियो, सबै कुरा तपाईँले पटक पटक भन्नुभएको छ, तर प्रमाणीकरण त हुने भयो नि त। तपाईँले एक कुरा हुँदा पनि रोकिने त भएन।
हो, अब यो चाहिँ होइन, यसमा दुईटा आयाम छ, यसमा दुईटा आयाम छ।
अब त दोस्रो पटक सुन्नुहोस्, यहाँ स्पष्ट पारौँ।
राष्ट्रपति महोदयलाई हामीले सुझाव दिनुपर्ने कुरा के छ भन्दाखेरि राष्ट्रपति महोदय कहिले चाहिँ नि तपाईँको यो देश कसले निर्माण गर्यो? पृथ्वीनारायण शाहले निर्माण गरे। अब दोस्रो पृथ्वीनारायण शाह चाहिँ तपाईँको चाहिँ विद्यादेवी भण्डारीलाई बन्नको लागि हामी आग्रह गर्छौँ। किन भन्दाखेरि तपाईँको चाहिँ राजनैतिक दलका 7 दलका मूल नेताहरू पनि राष्ट्रघाती भए, माओवादीका साथीहरू त तपाईँको कुनै पनि एउटा पनि देशभक्त देखिएन, भएको देव गुरुङको पनि तपाईँको वर्चस्व समाप्त भयो त्यहाँभित्र होइन, र त्यहाँ त देशभक्त त कुनै छँदै छैनन् होइन। त्यो खालको स्थिति पैदा भइसकेपछि यी त सबै दलाल नै रहेछन् होइन। जब दलालहरूले चाहिँ देशलाई चाहिँ तपाईँको अर्काको भूभागमा गाभ्नको लागि नागरिकता त एउटा माध्यम भयो होइन, त्यो माध्यमद्वारा भूभागमा गाभ्ने निर्णय गर्छन् भने बचाउने अहिले कसले हो त भन्दाखेरि राष्ट्रपति महोदयले। किन भन्नुहुन्छ?
ठाउँ छ अहिले पनि नागरिकता विधेयक प्रमाणीकरण नगर्ने, देश बचाउने ठाउँ छ, राष्ट्रपतिको छ, अहिले पनि छ
अहिले पनि ठाउँ छ, हो अहिले पनि ठाउँ छ होइन, प्रमाणीकरण होइन। तपाईँको चाहिँ नि म यहाँ तपाईँलाई पढेर सुनाउँछु होइन, संविधानको 113 नम्बरको धारा नम्बर 3 ले के भन्छ भन्दाखेरि प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाइनेछ।
त्यो गरिसक्नुभयो, त्यो गर्नुभयो।
यो काम गर्नुभयो। अब यसपछि गर्नुपर्ने सदनले गर्नुपर्ने काम के हो भन्दाखेरि सदन र सरकारले गर्ने, राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले, हेर्नुहोस् है, दुवै सदनले पुनर्विचार गरी बाध्य रूपमा हुन्छ, पुनर्विचार गर्नै पर्छ।
फेरि
पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा तपाईको संशोधन सहित पारित गरी पुनः पेश गरेमा, फेरि पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ। बाध्य छैन।
काउन्टडाउन सुरु भइसक्यो राष्ट्रपतिको।
अब पढ्नुहोस्, म यहाँ भन्छु, प्रमाणीकरण गर्नेछ। प्रमाणीकरण गर्नुपर्नेछ भन्ने छैन, गर्नेछ भनेपछि त्यो होइन, उहाँको विवेकमा भर पर्छ।
गर्ने छ भनेको छ, गर्ने छ भने त अल्टिमेटली गर्ने छ, गर्नु पर्ने छ नै हो नि त त्यो भनेको।
राष्ट्रपतिले अब के गर्नुपर्छ भने यो दुवै सदनमा पुनर्विचारको लागि त्यो बुँदा वाइज छलफल भएन, पहिलो कुरा। त्यसकारण यो संविधानमा मैले संविधानको भाषा पढेर सुनाएँ, संविधान विरोधी छ। अहिले पास गरेर पठाएको जुन चाहिँ विधेयक छ त्यो चाहिँ तपाईँको त्यो चाहिँ संविधान विरोधी छ, गैर संवैधानिक छ, असंवैधानिक छ। असंवैधानिक भए हुनाले राष्ट्रपतिलाई अब पनि भन्ने के आधार बाँकी रह्यो भने पहिला त बाध्य हुनुहुन्न, उहाँ गर्नेछ मात्रै छ, गर्नुपर्नेछ भन्ने छैन। गर्नुपर्नेछ भने भए बाध्य हुन्थ्यो, गर्नेछ भने हुनाले उहाँ बाध्यतामा हुनुहुन्न।
अनि गर्ने छ भनेको अल्टिमेटली त्यहाँ नगर्ने छ भने कस्तो कुरा गर्नुभएको?
पहिलो फरक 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 कुरा, तपाईँ भाषाको फरक, तपाईँको जाने के हुन्छ, तपाईँको कुनै पनि भाषामा होइन नगर्ने कुरा होइन, ल गर्नेछ, नगरे के गर्छ?
के फरक छ, के फरक छ? गर्ने छ भन्यो, गर्ने छ भनेपछि त गर्ने कुरा हुन्छ, नगर्ने कुरा त छैन नि त्यसमा।
नगरे केही गर्न सक्दैन, केही गर्न सक्दैन, केही गर्न सक्दैन।
केही पनि गर्न सक्दैन, नगरे पनि केही पनि गर्न सक्दैन।
बुझ्नु भने के पहिला कुरा राष्ट्रपतिको पद खोज्न सक्दैन, तपाईँको जाने महाअभियोग लगाउन सक्दैन, होइन? त्यसकारण नगरे केही गर्न सक्दैन पहिलो कुरा राष्ट्रपतिलाई। किनभने राष्ट्रपति भने हाम्रो देशको सर्वोच्च स्थानमा हुनुहुन्छ, उहाँ देशको पालक पनि हुनुहुन्छ, उहाँ राष्ट्रियताको सम्वर्धक पनि हुनुहुन्छ, सम्वर्धक पनि उहाँ नै हो हाम्रो देशको। र सेनापतिको चाहिँ तपाईँको चाहिँ
परमाधिपति पनि उहाँ नै हो।
परमाधिपति पनि हुनुहुन्छ, हामी सबै नेपालीको चाहिँ अभिभावक पनि हुनुहुन्छ।
सुन्नु न, यो अलिकति सुन्नु न, अलिकति सजिलो बनाउन जनताले बुझ्ने गरी कुरा गर्दाखेरि तपाईँले भन्नुभयो संविधान पनि बताउनु भयो, पहिलोपटक पारित भएको कुरालाई राष्ट्रपतिलाई प्रमाणीकरण गर्नु हुँदैन जस्तो लागेमा सन्देशसहित फिर्ता पठाउनु पाउनुहुन्छ, उहाँले त्यो गर्नुभयो।
त्यसकारण यहाँ सुन्नुहोस्, राष्ट्रपतिले हो, अब त्यो सन्देशसहित दुईटै सदनमा टेबल हुनुपर्छ।
सुन्नु सुन्नु, आयो आयो आयो, टेबल भयो, टेबल भयो, सन्देश टेबल भयो।
टेबल भएन। पढ्नुहोस्, यो भ्रम तपाईँहरूले नगर्नुहोस् त, यो भ्रम छ, यो भ्रम चाहिँ तपाईँहरूले नगर्नुहोस्।
अब म यहाँनिर क्या यहाँ भ्रम छ, यहाँ
के हुन्छ भन्दाखेरि राष्ट्रपतिको उत्पत्ति भएको ठाउँमा गइसकेपछि होइन, सन्देश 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 पढाएर हुँदैन, सन्देशलाई एजेन्डा बनाएर राष्ट्रपति त 15वटा बुँदा पठाउनु भएको छ नि, त्यो 15वटा बुँदाको प्रत्येक एजेन्डामा त्यो संसदको हाउसको अभिमत के छ बुझ्नु भने के, त्यसमा चाहिँ तपाईँको दुई मत भयो भने तपाईँको त्यसलाई चाहिँ तपाईँको मतदानद्वारा टुङ्ग्याउनु पर्यो प्रत्येक मुद्दामा।
सुनायो नि पढेर सन्देश यस्तो यस्तो आयो राष्ट्रपतिबाट भनेर।
दुई मत भएन भनेदेखि होइन, संशोधन गर्ने कुरा टुङ्ग्यो भने संशोधनसहित पठाउनु पर्यो, संशोधन नगर्ने भन्ने कुरा हाउसले निर्णय गर्यो भने राष्ट्रपतिको सन्देशलाई संशोधन गर्न पर्दैन भन्ने टुङ्गो लगायो भने संशोधन गर्न नपर्ने कुरा अहिलेको चाहिँ विधेयक सँगसँगै त्यो एट्याच भएर जानु पर्यो, त्यो त भएको छैन। त्यो नभए हुनाले राष्ट्रपतिले अहिले पनि के गर्न सक्नु
त्यही त संसदले के गर्यो भने पुनर्विचार नगर्ने पुनर्विचार गर्यो क्या, जे पठाएको थियो त्यही कुरा हामी पठाउने भन्यो, दुवै सदनले त्यसलाई पारित गर्यो।
होइन, नगर्ने हो, त्यही त गल्ती भयो त, त्यही त संसदले असंवैधानिक, यिनीहरू चाहिँ ठुला हुन्, राष्ट्रपति ठुलो कि यिनीहरू ठुलो? राष्ट्रपतिले गर भनेपछि यिनले गर्नु पर्दैन। तपाईँ चाहिँ सोच्नुहोस् त, तपाईँको यिनीहरू भने त दोस्रो दर्जाका मानिसहरू हुन् नि, संसद पनि दोस्रो दर्जाको पढ्नुहोस्, नत्र किन राष्ट्रपतिले
होइन, हाम्रो सार्वभौम सांसद, सार्वभौम संसद हो नि, हामी जनताहरू सबैले चुनेर पठाएको सार्वभौम संसदले, नेपालको संसद सार्वभौम संसद होइन।
सार्वभौम होइन, सार्वभौम होइन, बुझ्नु भने त्यसरी नभन्नुहोस्, सार्वभौम होइन।
के हो त नेपालको संसद?
तपाईँको के हो नेपालको संसद भन्दाखेरि जनप्रतिनिधिको एउटा संस्था हो। त्यो जनप्रतिनिधि दलाल मात्रै चुनिए, दलालहरूले देशलाई सिद्ध्याउने निर्णय गरे, त्यो सिद्ध्याउनेको विरुद्ध अङ्कुश हाल्ने काम राष्ट्रपतिले गर्नुभयो। राष्ट्रपतिले पठाएका सन्देशहरू पुनर्विचार गर्नको लागि पठाएको, त्यसै पठाएको होइन। त पुनर्विचार गरेर त्यसको परिणाम के आयो त? परिणाम समेत पेश गर्नुपर्छ। त्यो परिणाम पेश नगरे हुनाले राष्ट्रपतिले अझै पनि फेरि फेरि पुनर्विचार गरेर पठाऊ भनेर अहिले पनि फिर्ता गर्न सक्नुहुन्छ, पहिलो कुरा होइन। दोस्रो कुरा संविधानले नै के भनेको छ भन्दाखेरि राष्ट्रपतिलाई बाध्य छैन होइन, प्रमाणीकरण गर्नुपर्नेछ भन्ने छैन, प्रमाणीकरण गर्नेछ भन्ने अर्थ के हो भने राष्ट्रपति बाध्यतामा हुनुहुन्न, त्यसले गर्दा त्यसलाई चाहिँ निष्क्रिय बनाइदिन पनि सक्नुहुन्छ, दोस्रो कुरा।
दोस्रोचोटि फर्काउने त परिकल्पनै छैन नि।
तेस्रो कुरा उहाँले चाहिँ केही नबोलिकन त्यसलाई थन्क्याइदिन पनि सक्नुहुन्छ, केही गर्न सक्दैन, बुझ्नु भएन कि? त्यसो अर्थमा यो सुविधा छ राष्ट्रपतिलाई, किनभने राष्ट्रपतिको महिमा भनेको तपाईँको राष्ट्रको प्रमुख हो। राष्ट्र प्रमुखले दिएको तपाईँको सन्देशलाई, राष्ट्रपति प्रमुखले दिएको आदेशलाई प्रधानमन्त्रीले पनि त्यसलाई चाहिँ कुल्चिन मिल्दैन, संसदले पनि कुल्चिन मिल्दैन, दुवैले कुल्चे हो, कुल्चे दुवैले।
के अहिले चाहिँ कुल्चे अहिले कुल्चे राष्ट्रपतिको संसदलाई कुल्चे यिनीहरू संविधान प्रतिनिधि सभा
अहिले सरकारले पनि कुल्च्यो, संसदले पनि कुल्चेको हुनाले यो चाहिँ असंवैधानिक छ। अहिले पठाएको विधेयक चाहिँ असंवैधानिक छ। यो असंवैधानिक विधेयकमाथि छलफल गर्ने राष्ट्रपति छलफल पनि गर्नु परेन, बुझ्नु भएन कि? असंवैधानिक भएको कुरा असंवैधानिक कदम, संवैधानिक निकाय प्रधानमन्त्री भने संवैधानिक निकाय हो, बुझ्नु भएन कि?
जस्तो
प्रतिनिधि सभा भने संवैधानिक निकाय हो, राष्ट्रिय सभा भने संवैधानिक निकाय हो। संवैधानिक निकायले असंवैधानिक काम गरे हुनाले उनीहरूलाई चेतावनी सहित सचेत गराउन पनि राष्ट्रपतिले सक्नुहुन्छ।
पहिलोपटक जति सजिलो थियो नि राष्ट्रपतिलाई संविधानले दिएको अधिकार अन्तर्गतै मैले पठाएँ भन्न, तर त्यो जस्टिफिकेसन त अब उहाँले गर्न सक्नुहुन्न नि।
हो,
दोस्रो पटक त गर्ने छ,
राष्ट्रपतिसँग चारवटा कुरा छ, अझ छ, किनभने राष्ट्रपतिसँग कुनै पनि हो, कुनै पनि हो।
अझै विकल्प बाँकी छ र भने राष्ट्रपतिसँग दोस्रो पटक गइसकेको विषयमा पनि त्यसले त विवादमा ल्याउँछ, संविधान कुल्चेको आरोप उहाँमाथि लाग्छ, असंवैधानिक काम गरेको आरोप लाग्छ उहाँलाई, तपाईँहरूको प्रभावमा परेको आरोप लाग्छ उहाँलाई, धेरै प्रश्नहरू सँगै उठ्छन् नि अब त राष्ट्रपतिलाई।
तपाईँ हाम्रो संविधानमा हेर्नुहोस्, पढ्नु न, हाम्रो संविधानमा हेर्नुहोस् होइन, हाम्रो देशको आधी टुक्रा टुक्रिन लाग्यो, त्यो बारे राष्ट्रपतिले के गर्ने भनेर लेखेको छ? छैन। एकैचोटि दसौँ लाख मान्छे मर्ने गरेर अनिकाल पर्यो, राष्ट्रपतिले के गर्ने भनेर लेखेको छ? छैन, होइन। हाम्रो सेनाको आधी सेना चाहिँ कुनै विदेशी सेनाको कब्जामा पर्यो, त्यसलाई केही गर्ने भनेर संविधानमा लेखेको छ? छैन। त्यस्ता कुरामा पनि राष्ट्रपतिलाई अविशिष्ट अधिकार हुन्छ। जब देश टुक्रिन लाग्छ उहाँले विशेष कदम चाल्न सक्नुहुन्छ। जब देशका चाहिँ तपाईँको नेताहरू दलाल हुन्छन्, दलालहरूलाई सबक सिकाउन सक्नुहुन्छ उहाँले,
अनि तपाईँले पटक पटक यो कुरा गरिरहनु भएको छ, अघिल्लोचोटि पनि राष्ट्रपतिलाई अविशिष्ट अधिकार हुन्छ, उहाँले प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँले राष्ट्रपतिले शासन क्याप्चर गर्न पनि सक्नुहुन्छ त्यसमा यो विषयमा भनेको
सक्नुहुन्छ। तपाईँको यिनीहरू सबैलाई कठघरामा हालेर, कानुनी कठघरामा हालेर जसले असंवैधानिक काम गरेको छ, जसले चाहिँ तपाईँको राष्ट्रलाई क्षति पुर्याउने काम गरेको छ, राष्ट्रको सार्वभौमिकतामा आँच आउने काम गरेको छ, जसलाई विदेशीहरूलाई भित्र्याउने चाहिँ गम्भीर खालका षड्यन्त्र गरेका छन्, यिनीहरूको षड्यन्त्रलाई चकनाचुर पार्नको लागि राष्ट्रपतिले जनताको अभिमत लिएर राष्ट्रपति शासन गर्न पनि सक्नुहुन्छ, सङ्कटकाल लागू गर्न पनि सक्नुहुन्छ राष्ट्रपतिले।
सक्नुहुन्छ। तपाईँको सुझाव के के त्योसम्म पनि जानुपर्छ राष्ट्रपति भन्ने हो तपाईँले हो?
त्योसम्म पनि जानुपर्छ। देश चाहिँ देश डुबाउनबाट होइन, देश बचाउनको लागि राष्ट्रपतिले त्यो स्तरसम्म पनि जानुपर्छ।
सैनिक शासन लगाउने,
तर अहिले त्यसरी जानु पर्दैन।
सैनिक शासन लगाउन पर्ने ठाउँसम्म पनि राष्ट्रपति जान सक्नुहुन्छ, जानुपर्छ भन्ने मान्यता हो तपाईँको?
पढ्नुहोस्, जान सक्नुहुन्छ, जानुपर्छ। किनभने देशभन्दा ठुलो अर्को होइन, देशभन्दा मुलुकभन्दा ठुलो अर्को होइन। मुलुक बचाउनको लागि हेर्नुहोस्, मैले तपाईँलाई अस्ति नै पनि भने, तपाईँलाई भने कि भनिनँ मलाई थाहा छैन, तर फिनल्यान्ड भन्ने एउटा देश थियो यो संसारमा, बुझ्नुभयो नि कि नर्वेभन्दा अगाडिपट्टि। त्यहाँका नेताहरू सबै समाजवादी थिए, उनीहरूले लगेर रुसमा गाभ्थे, एकपटक होइन दुई पटक लगेर रुसमा गाभे, तर जनताले आन्दोलन गर्थे, स्टालिनले फिर्ता गर्थे त्यो देशलाई।
लास्टमा के गरे भने आफ्नो नेताप्रति पुरै अविश्वास भइसकेपछि पोल्यान्डबाट नागरिक लिएर गएर राष्ट्रपति चुने, पोल्यान्डबाट लिएर गएर आफ्नो सार्वभौमिकता जोगाए। देशभन्दा ठुलो केही छैन, केही मुलुकभन्दा ठुलो केही छैन। दलालहरू त तपाईँको जाने चार पैसामा बिकेका हुन्छन्, किस्ता किस्ता गरेर मुलुकलाई बिक्री गरिरहेका हुन्छन्। त्यस्ता दलालहरूको करतुत तपाईँ हामी सबैले बाहिर भण्डाफोर गर्नुपर्छ।
जस्तो एउटा कुरा चाहिँ राष्ट्रपतिले नगरेमा के हुन्छ भनेर लेखिया छैन, त्यो भएर नगर्नुहोस् भन्ने हो त, यस्तो पनि तर्क हुन्छ त भने
होइन होइन, नगर्नुहोस् भन्ने हो नि। तपाईँको गर्नुहोस्, संविधान अनुसार गर्नुहोस् भन्दा देश जान्छ, बुझ्नु भएन के, मुलुक जान्छ, मुलुकको सार्वभौमिकता सिद्धिन्छ।
गर्नुपर्ने छ, नगरेमा के हुन्छ भनेर भनेको छैन भने नगर्नुहोस्
नगर्नुहोस् भन्नु परेन। तपाईँको नगरे के गर्छ? नगरे गर्ने ठाउँै छैन त के गर्छ? संविधानले नै दिएको छ त्यो सुविधा, बुझ्नु भएन कि? गर्नुपर्ने छ भनेर काहीँ लेखेकै छैन। तपाईँ गर्ने छ भनेर भन्नुको मतलब के हो भने राष्ट्रपति बाध्य छैन।
भने यो त जबरजस्ती गर्ने कुरा भयो नि।
जबरजस्तीको कुरा होइन, तपाईँ भाषालाई हेर्नु पर्यो नि।
कहाँ राष्ट्रपतिलाई विवेकको मत प्रयोग, विवेक प्रयोग गर्न सक्ने राष्ट्रपति कहाँ हामीले परिकल्पना गरे हो?
त्यही भएर त विवेक प्रयोग गर्नलाई, पहिला विवेक प्रयोग गर्नलाई मैले तिनवटा कुरा भने।
सेरेमोनियल खालि
एउटा त तपाईँको अहिले जुन पारित गरेर पठाए यो संवैधानिक छैन, बुझ्नु भएन कि? किनभने राष्ट्रपतिले पठाएको 15वटा बुँदालाई
लाइन लागेर भोट हालेर बहुमतले पारित गरेको छ।
उसले भोट हाल्दैमा हुन्छ? कस्तो कुरा गर्नुहुन्छ?
भोट हालिस अब के हुन्छ त भोट हाल्दैमा नभए?
भोट हाल्दैमा हुँदैन। भोट पनि कस्तो छ भने 275 जनाको सांसदले 135 जनाले भोट हालेका छन्, त कसरी बहुमत?
बहुमत छ नि त्यहाँ, बहुमत सङ्ख्या गनेर हालेको होइन।
तपाईँको पुरा संसदको बहुमत त छैन नि, त्यहाँ उपस्थितिको बहुमत होला। अल्पमत बहुमत गरेर देश किस्ता किस्तामा बुझाउन पाइन्छ? राष्ट्रपतिले दुईटा कुरा भन्नुभएको छ। एउटा, मैले सन्देश पठाएको छु, मेरो सन्देशमाथि विवेकपूर्ण त्यहाँ निर्णय होस्, एउटा त्यो भन्नुभयो प्रधानमन्त्रीलाई बोलाएर। दोस्रो, तपाईँले नागरिकताको समस्या समाधान गर्ने हो भने तपाईँले चाहिँ जनताको अभिमत के छ त्यो जनताको अभिमत पनि तपाईँले हेर्नुहोस्, त्यसलाई पनि सम्बोधन गर्नुहोस् र दलीय सबै दलहरूको संसदमा भएका सबै दलहरूको सहमति गरेर आउनुहोस् भनेर प्रधानमन्त्रीलाई भने होइन। यो त पुरा गरेन प्रधानमन्त्रीले। त्यसकारण राष्ट्रपतिले दिएको आदेशलाई नमान्न पाउने सुविधा यिनीहरूलाई छैन, बुझ्नु भएन कि? त्यो संसदलाई पनि छैन, त्यो प्रधानमन्त्रीलाई पनि छैन।
जस्तो यिनीहरूले पनि राष्ट्रपतिले भने मानेनन्, त्यो भएर संसदले भने पनि राष्ट्रपतिले नमान्ने। अब हो तपाईँको कुरा यही हो,
होइन, त्यसो भन्न खोजे होइन। त्यसो भने जब तपाईँको पारित नै गैर असंवैधानिक ढङ्गले भएको छ भने, संविधान विरोधी ढङ्गले भएको छ भने, संविधानको विरोध गरेर भएको छ भने, खोइ त राष्ट्रपतिले चाहिँ दिएको 15वटा सुझावको संसदले के निकाले त अभिमत? निर्णय के हो त? तपाईँको चाहिँ राष्ट्रपतिको सुझाव मतलब छैन भन्ने मात्र निर्णय हो। तपाईँको त्यो प्रत्येक 15वटा बुँदामा आफ्नो समितिमा लिएर जानु पर्यो।
जस्तो थियो त्यही ठिक थियो, हामी त्यही पारित गर्छौँ भनेर भन्यो त।
पहिला कुरा समितिले के अभिमत दिन्छ, दोस्रो कुरा त्यसलाई जाने हाउसमा लिएर आउनु पर्यो, हाउसले के अभिमत दिन्छ। हुनसक्छ त्यो
त्यसमा यस्तो भनौँ न, तपाईँको एक सूत्रीय सुझाव राष्ट्रपतिलाई दिनु पर्यो भने के त अहिले जे विधेयक गएको छ काउन्टडाउन आजबाट सुरु भइसक्यो, अब 15 दिनसम्म अधिकार छ हो,
अहिले होइन। तपाईँको अब राष्ट्रपतिलाई सुझाव के हो भन्नुहुन्छ भने राष्ट्रपतिले पहिला कुरा त यो गैर संवैधानिक असंवैधानिक कदम भए हुनाले होइन, राष्ट्रपतिको आफ्नो संसद हो, संसदको मालिक पनि राष्ट्रपति नै हो, सरकारको मालिक पनि राष्ट्रपति नै हो, राष्ट्र प्रमुख नै हो। राष्ट्रपतिले तपाईँको प्रधानमन्त्रीलाई सचेत गर्न सक्नुहुन्छ एउटा, प्रधानमन्त्रीलाई तपाईँको संसदलाई सचेत गर्न सक्नुहुन्छ। हाम्रो राष्ट्रपति कार्यालय भयो, राष्ट्रपति कार्यालयबाट गएको सुझावको बारेमा होइन के अरे तपाईँको पुनर्विचार गर्नु भनेर दुवै सदनले पुनर्विचार गर्नुपर्छ। त्यो पुनर्विचार गर्ने बारे निर्णय त आएन यहाँ, त्यसकारण चाहिँ नि त्यो निर्णय गरेर लिएर आऊ भनेर पहिला कुरा उहाँलाई सचेत गराउन सक्नुहुन्छ। दोस्रो कुरो, यो असंवैधानिक कदम भए हुनाले यो असंवैधानिक विधेयक सही गर्न मैले मिल्दैन, फेरि मैले फिर्ता पठाएको छु, पठाइदिने।
फेरि पनि फिर्ता पठाइदिने तपाईँले भनेको, अथवा केही नगरिकन थन्काइदिने कि के हुन्छ?
र पढ्नु न, होइन पढ्नु न, केही पनि फिर्ता गरेर होइन यसलाई चाहिँ नि विधिवत रूपमा संवैधानिक रूपमा तिमीले चाहिँ नि संवैधानिक र विधिवत रूपमा यसको छलफल चलाएर यसको पक्ष विपक्षमा भएका मतदान गरेर तिमीले लिएर आऊ भनेर दोस्रो त्यो तरिकाले फर्काउन सक्नुहुन्छ, पठाइदिन सक्नुहुन्छ।
त्यो चाहिँ कस्तो हुन्छ?
तेस्रो तपाईँको चाहिँ 15 दिनभित्र उहाँले चाहिँ नि प्रमाणीकरण गर्नेछ भनेको छ, गर्नुपर्नेछ भनेर लेखेको छैन। गर्नुपर्नेछ भनेपछि चाहिँ त्यो बाध्यता हुन्थ्यो, गर्नेछ भनेपछि त्यो उहाँको स्वविवेक अधिकार ऐच्छिक हुन्छ, हो ऐच्छिक भयो त्यो, हो अब ऐच्छिक भयो, त्यो ऐच्छिक भए हुनाले उहाँले त्यसलाई निष्क्रिय बनाइदिन सक्नुहुन्छ।
त्यो ऐच्छिक हुन्छ, गर्नेछ भन्ने कुरा चाहिँ ऐच्छिक हुन्छ, त्यहाँ विवेकको मत आकर्षित हुन्छ। तपाईँले भनेको
तेस्रो कुरो
चुपचाप बस्नुभयो भने त्यो विधेयक 16औं दिनका दिन आफै डिसमिस हुन्छ हो।
त्यो आफै डिसमिस हुन्छ।